नमस्कार। म्यानमारबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनले ओतप्रोत ऐरावती अनलाइन मिडियाको अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रम अन्तर्गत हामीले म्यानमारमा नेपाली भाषा, साहित्य, सांस्कृतिक, सामाजिक आदि विविध क्षेत्रमा योगदान दिनुहुने महानुभावहरूको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ म्यानमारको मोगो नगर स्यान्ड प्रशाखामा जन्मेर नेपाली समाजप्रति अतुलनीय योगदान दिनुहुने समाजसेवी याेगराज न्यौपानेज्यू। उहाँ वरिष्ठ समाजसेवी हुनुहुन्छ। उहाँले म्यानमारको विविध सामाजिक क्षेत्रमा कार्यभार निभाउँदै आउनुभएको छ। हाल उहाँ अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ धर्मसेवक सेविका सङ्घको सङ्घचालक हुनुहुन्छ। र आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाताले याेगराज न्यौपानेज्यूसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्सक्राइब गर्न नभुल्नुहोला, तब मात्र हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कुराकानी गर्न जाँदैछौँ गाेर्खा हिन्दू धर्म सेवक सङ्घका सङ्घचालक श्री याेगराज न्यौपानेज्यूसँग र म्यानमारबाट सञ्चालित नेपालीपन गोर्खाली मनमा आधारित एआरडी अनलाइन मिडियामा हजुरलाई स्वागत छ। नमस्कार सङ्घचालकज्यू, सन्चै आरामै हुनुहुन्छ?
आरामै आरामै।
हजुर। अनि यो कोरोनाको लकडाउनको समयमा कसरी समय काटिराख्नु भएको छ?
आदरणीय सज्जनवृन्द, पहिले मैले भूमिका भन्छु। परमपूज्य भगवाद्वतलाई प्रणाम गर्दै हाम्रो सङ्घका स्थापक स्वर्गीय श्री कुलबहादुर थापाजीलाई श्रद्धाञ्जली समर्पण गर्दै मैले मेरो वाक्य सुरु गर्छु।
हजुर।
र कोरोनाको समयमा त अब लकडाउन छ, स्टे होम छ, घरै बसी बसी बस्नुपर्ने, तर पुस्तक पढ्नु, टिभी हेर्नु इत्यादि यी कुराहरूले चाहिँ हामीले समय बिताउन पाइयो।
हो। हजुर। हो। हजुर।
अर्को कुरा चाहिँ अब योगा गर्नु पाइयो। योगा चाहिँ 1-2 घन्टा गर्नु पाइयो।
योगा। हजुर हजुर। हजुर।
यी कुराहरू चाहिँ आफूलाई फाइदै भयो। त अरूको समय त त्यस्तै बसी बसी बिताइयो।
हजुर। एकदमै समयको सही उपयोग भएछ। हजुरको जन्म कहाँ र कहिले भयो?
मेरो जन्म 1947 जुलाई महिना 1 तारिक हो।
हजुर।
मुगोक नगर स्यान्डो ग्राममै जन्मिएको हुँ।
हजुर।
मातापिता श्री तुलसीराम न्यौपाने, तुलसा देवीहरूको कोखबाट म जेठो छोरो हुँ।
ज्येष्ठ पुत्र हुनुहुन्छ। हजुर। अनि हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब मातापिताको कोखमै भयो।
हजुर।
अनि पढाइ चाहिँ त प्राइमेरी क्लास चाहिँ म चाहिँ सिक्टाङ पाठशालामा पढेँ, सिक्टाङ गाउँ पाठशालामा।
हजुर। हजुर।
प्राइमेरी भएपछि म मिडलदेखि माथि हाई स्कुलसम्म चाहिँ यहीँको आठाघाट टिममा पढ्न पाएँ।
हजुर।
अनि त्यहाँपछि पढाइमा सम्बन्धी मात्रै त्यहाँपछि युनिभर्सिटी गएँ।
हजुर। हजुर।
मण्डली युनिभर्सिटीमा म्याथमेटिक्सलाई प्रधानता दिएर म त्यहाँ पढेँ, ग्रेजुएट भएको हुँ।
हजुर।
अनि म 11 वर्षको थिएँ त्यतिखेर।
हस्।
अब सहर बजारमा नेपालीहरूको बहुत कम थियो, अनेपालीहरू धेरै थिए।
हो।
त्यस्तो सम्बन्ध गर्दाखेरि कम भएको हुँदाखेरि भारतीयहरूसँग सम्बन्ध भएको।
नेपालीको सङ्ख्या कम थियो। हजुर। हजुर।
श्री सुभाष आहुजाजी मेरा गुरु हुनुहुन्छ सङ्घका।
हजुर। हजुर।
म 11 वर्षको उमेरमा उहाँले मलाई शाखा लानुभएको। त्यहाँदेखि मेरो चाहिँ जीवनमा सामाजिक अलिकति भावना जन्मिएको कुराहरू भन्न चाहन्छु।
हजुर। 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 हजुरलाई सोध्न मन लागेको चाहिँ बाल्यकालमा अझैसम्म बिर्सी बिर्सी नसक्ने, अझैसम्म सम्झिरहन मन लाग्ने खालको कुनै त्यो पल छ भने म जान्न चाहन्छु।
अब मेरा मित्रहरू हुनुहुन्थ्यो बाल्यकालका किशोर अवस्थाका, श्री लालबहादुर कटवाल, लोकमणि शर्मा, यिनी साथीहरू थिए।
हजुर। हजुर। हजुर।
त हामी त्यहाँ पढ्न जान्थ्यौँ। हाम्रो पालामा के थियो भने तोतोमोमा चल्ने चल्थ्यो, कस्तो भने ऊ पार्टी र यो पार्टी त्यस्तो खालको हुन्थ्यो।
हजुर। हजुर हजुर।
लालबहादुर कटवाल र मेरो चाहिँ बहुत घनिष्ठता प्रेम भयो। त एउटा विशेष कुरा चाहिँ के छ भने लालबहादुर कटवाल र म त्यस्तै दोस्रो कक्षामा पढ्दै थियौँ होला।
ए हजुर।
त साथीहरूले हामीलाई चाहिँ, हामी अब सबैभन्दा साना, त्यतिखेर चाहिँ बस्तीबाट पढ्न आउने 15-16 वर्षसम्म मा बल्ल 4 क्लास पास हुने, हामी 8 7 6 वर्षमा पढ्दाखेरि हामी सबै बालक, हामीलाई सबैले हेप्थे।
हजुर। ए हजुर।
त लालबहादुर कटवाल र म चाहिँ एकदम घनिष्ठता भएर हामी सबैसँग तर्केर हिँड्थ्यौँ।
ए
विशेष कुरा चाहिँ भन्न चाहेको चाहिँ उहाँ र म चाहिँ के मन आयो, साथी कालीबाडीमा गएर दुईजना गएर मैले घरबाट पाकेटभरि पेलो लिएर गएँ, उहाँले रुमाल लिएर आउनुभएछ।
हजुर।
त्यहाँबाट दुईजनाले मित लगायौँ, कसैलाई थाहा नदिकन। त्यो चाहिँ हाम्रो बहुत विशेष कुरा हो क्या हाम्रो बाल्यकाल।
हजुर हजुर। हजुर।
त पछि गएर मेरो विवाहमा बल्ल थाहा दियौँ मातापितालाई, त्यस्तो एउटा विशेषता।
हजुर।
अरू
अनि हजुरले शिक्षा चाहिँ कहाँसम्म हासिल गर्नुभयो?
मैले शिक्षा चाहिँ ग्रेजुएट भएँ, म स्नातक भएँ म्यानली युनिभर्सिटीबाट, म्यानली युनिभर्सिटी मासुबाट भनौँ।
हजुर। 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 हजुर।
र त्यहाँ म्याथमेटिक्स गणित शास्त्रबाट चाहिँ मैले डिग्री लिएको छु।
हजुर। त्यो समयमा त एकदमै कमै पनि थिए होला सायद नेपालीहरू पनि गर शिक्षा।
मुगुबाट सायद म एकैजना पास भएको हुँ 1968मा।
ए हजुर हजुर। हजुर।
त्यतिखेर हामी म्यानली युनिभर्सिटीमा नेपालीहरू 60जना लगभग थियौँ हामी, जम्मै नेपाली।
जम्मै नेपाली, जम्मै नेपाली।
म्यानली आर्ट्स एन्ड साइन्सदेखि लिएर मेडिकल सबै, एग्रिकल्चर सबै मिलाउँदाखेरि 60जना जति थियौँ हामी।
हजुर। हजुर हजुर। अनि हजुरले समाजसेवा चाहिँ कुन समयदेखि थालनी गर्नुभयो?
त्यही शाखा जाँदादेखि मनमा एउटा भइरहेको थियो, केही केही गर्नुपर्ने रहेछ भन्ने एउटा हामीलाई शिक्षा मिल्यो।
शाखा। हजुर।
अनि युनिभर्सिटी गएपछि 1968मा म युनिभर्सिटी पुगेँ।
हजुर।
69मा गएर म मेनली शिक्षा विभाग भनौँ, अहिले स्नातकहरूको विश्वविद्यालय शहीद मन्दिरको पहिला नाम चाहिँ शिक्षा विभाग थियो, श्री दुर्गा मन्दिर अन्तर्गतमा थियो।
हजुर। हजुर।
त्यसको म सचिव महासचिव भएर कार्य गरेँ।
हजुर।
त्यहाँबाट चाहिँ मलाई धेरै प्रेरणा मिल्यो युनिभर्सिटीबाट। हजुर,
त्यहाँदेखि हजुर हजुर। यो धर्मसेवक सङ्घको जन्म कहिले अनि कसरी भयो?
धर्मसेवक सङ्घको जन्म भन्दा दुई पाटा छन्।
हजुर।
एक पाटा चाहिँ धर्मसेवक सङ्घ नजन्मिँदैको पाटो छ अनि जन्मिएपछिको पाटो छ।
हजुर। हजुर।
र म 1967मा 67मा भनौँ, म मान्लीमा हाम्रा चोलानाथ भट्टराईज्यू, नरेश आहुजाको मार्गदर्शनले म मान्लीमा सेन्ट पिटर्स स्कुलमा म शिविर चढेँ।
हजुर।
त शिविर चढेर आइकन यहाँ मैले यहाँ शाखा लगाउन थालेँ।
हजुर।
त्यहाँबाट चाहिँ यो समाजप्रति प्रेम जाग्दै गयो।
हजुर।
र त्यतिखेर 67मा डाक्टर बिहारी लालजी हुनुहुन्थ्यो, गङ्गा प्रसादजी हुनुहुन्थ्यो। 1967को शिविर चढेर आएपछि म मुगुमा शाखा लगाउन थालेँ।
हजुर।
र त्यतिखेर 67मा डाक्टर बिहारी लाल मुख्य शिक्षक हुनुहुन्थ्यो शिविरका। त्यतिखेर गङ्गा प्रसादजी अनि लालबहादुर सुवेदीजी मचिनाबाट आउनुभएको थियो, अनि धर्मराज पौड्यालजी, त्यति मैले सम्झन्छु।
हजुर। हजुर।
धेरैजना हुनुहुन्थ्यो मचिनाबाट। मुगुबाट म एकैजना थिएँ। त्यहाँ शिविरमा चढ्यौँ। चढ्दाखेरि त्यो हामी भेटघाट गर्दाखेरि त्यतिखेरका साथीहरूले चिन्तन गरेको मैले याद आउँछ।
हजुर।
त्यतिखेर डाक्टर बिहारी लालजीहरूले भन्नुहुन्थ्यो, यो हाम्रो यो जो टेक्निक छ यो हाम्रो पनामा ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने कुरा चिन्तन भइरहेको थियो, कुराकानी हुन्थ्यो।
हजुर।
त्यतिखेर चाहिँ सबै कार्यकर्ताहरूलाई, त्यतिखेर जबमा भएका कार्यकर्ताहरूलाई सम्झियो भने मुगुबाट चोलनाथ माडीजी हुनुहुन्थ्यो, भट्टराईजी, झबीलाल माडीजी हुनुहुन्थ्यो, कन्हैयालालजी हुनुहुन्थ्यो, प्रेमलालजी, प्रेमलाल गौतम अझै जीवित हुनुहुन्छ, 88 वर्ष कटिसक्नुभयो, प्रेमलाल अनि के पोखरेलजी हुनुहुन्थ्यो, अनि लोकनाथ बन्जाडे अहिले नेपालमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
यतिजना कार्यकर्ताहरू थिए यहाँ त्यतिखेर। पिउलेबाट चाहिँ दयाराम ढुङ्गाना जो इन्जिनियर भएर नेपालमा हुनुहुन्छ अहिले, विराटनगरमा इन्जिनियर हुनुहुन्छ, पुराना इन्जिनियर।
हो।
अनि इन्द्रबहादुर गेवाली अहिले न्युजिल्यान्डमा हुनुहुन्छ।
हजुर।
र डम्बरबहादुर गुरुङ बित्नुभयो, पिउलेबाट हुनुहुन्छ।
हजुर।
मिचिनाबाट दिल्लीराम पाण्डे, गङ्गाप्रसाद पोखरेल, अहिले के अरे हाम्रा केन्द्रका संरक्षक हुनुहुन्छ ढकालजीहरू, उहाँहरू त्यतिखेरको स्वयंसेवक हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरू सबैले यो कुरा भेटघाट गर्दाखेरि यो कति राम्रो पद्धति छ, यो पद्धति यो टेक्निकलाई हाम्रो समाजमा ल्याउन पाए हुन्थ्यो भन्ने कुरा चिन्तन मात्रै हुन्थ्यो,
हजुर हजुर। चिन्तनमा।
सुनेको थियो, हामीले त्यो सुनिराखेका थियौँ।
हजुर हजुर
र गर्दा गर्दै म ग्रेजुएट भएर यहाँ आएँ।
हजुर
त्यहाँबाट यहाँ आएपछि 1976मा अब गङ्गाप्रसाद पनि यहाँ आउनुभयो। यस्तो परिस्थिति भयो कि मोगोकको एउटा चाहिँ युग आयो, सबै जग्गाबाट ठाउँबाट बेचपात पारेर यिनी मेटाएर मोगोक सर्ने, मोगोकमा बस्न पाएको हुन्थ्यो भन्ने एउटा युग आयो। त्यतिखेर धेरै कार्यकर्ताहरू जुटियो यहाँ, जस्तो देशभरिका कार्यकर्ताहरू जुटियो। जुट्दाखेरि यहाँ एउटा चिन्तन भयो। विशेष गरेर चाहिँ हाम्रा स्वर्गीय श्री कुलबहादुर थापाजीले उहाँको चाहिँ नेतृत्व यति राम्रो थियो भने म उहाँको बारेमा ती विशेष कुरा दुईवटा भन्न चाहन्छु।
हजुर
उहाँले चाहिँ कसैलाई होच्याएर बोल्नु भएन, कस्तै अप्ठ्यारो व्यक्ति भयो नि फाल्ने हो भन्नु भएन, सँगाल्नुहुन्थ्यो।
हजुर
हो, त्यो उहाँको चाहिँ विशेष गुण थियो।
हजुर
त्यो गुण चाहिँ सायद अरूसँग पाउन बहुत गाह्रो छ।
हजुर हजुर
उहाँको जो व्यक्तित्वबाट हामी पनि प्रभावित भयौँ, सबै कार्यकर्ताहरू प्रभावित भयौँ।
हजुर।
भएर एउटा चिन्तन गर्न थाल्यौँ। त्यतिखेर गर्दाखेरि केही न केही गरौँ भन्ने कुरा नवयुवक सेवा समिति 1976मा खोलियो। तर त्यसदेखि अगाडि चाहिँ कुलबहादुर थापाजी, सबै कार्यकर्ता यहाँका रमेश कंवरजी, हाम्रा दिलबहादुर बस्नेतजी, शालिग्रामजी, खेमराज मास्टरजी, उहाँहरू चाहिँ 70-75को शिविरमा चढ्नुभएको थियो।
हजुर हजुर
म त्यतिखेर चढेको थिइनँ। त्यो ओमबहादुर कार्कीजी पनि हुनुहुन्थ्यो।
हजुर
प्यौलेमा शिविर लागेको, त्यो शिविरमा चढ्दाखेरि थापाजीले त्यो चिन्तनलाई साकार बनाउनुको, साक्षात पुऱ्याउनु भएको त्यतिखेर हो।
हजुर
त्यहाँ रामप्रकाश धीर जसले जो सङ्घचालक हुन्थ्यो उहाँलाई चाहिँ परमिसन उसैन्थे, उहाँसँग उहाँले प्रश्न गर्नुभयो, हामी नेपाली समाजमा हामीले यो पद्धति अपनाएर हामीले समाजको उत्थान गर्न पाउँछौँ पाउँदैनौँ भन्ने उहाँले प्रश्न गर्दाखेरि रामप्रकाशजीले खुल्ला खाला गर्न सक्नुहुन्छ, सङ्घको काम आफ्नो धर्मको काम हो, जातिको काम गर्न सक्नुहुन्छ भन्ने अनुमति दिनुभयो।
हजुर हजुर
र त्यही कुराले हामी 76मा बैठक बसेका, 76 अगस्त महिना 9 तारिक बसेको हाम्रो, यो चाहिँ मलाई पनि याद छ।
हजुर हजुर।
हामी 8-9 जना थियौँ। त्यसमा चाहिँ अब गङ्गाप्रसाद हुनुहुन्थ्यो, लालबहादुर कटवाल हुनुहुन्थ्यो, भुवननाथ गौतम हुनुहुन्थ्यो, रेशमीराज गौतम हुनुहुन्थ्यो,
भनेपछि उहाँलाई संस्थापक भने पनि हुन्छ, संस्थापकहरू भने नि हुन्छ।
हजुर संस्थापक हुनुहुन्थ्यो, अनि इन्द्रबहादुर गेवाली हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो 8-9 जना थियौँ। त्यो चिन्तन गरेर फेरि के भने यो एउटा कुनै संस्था खोलियो भने धर्मको आधारमा बस्नु पर्छ त्यो बेला यो देशको कानुनले।
हजुर हो
रामचन्द्र मन्दिरको अन्तर्गतमा हामी बसियो, किनभने सनातन मन्दिर चाहिँ सबै जातिको जाति हो, नेपाली मात्रको चाहिँ रामचन्द्र मन्दिर हो भन्दाखेरि त्यस मन्दिरको अन्तर्गतमा हामीले संस्था खोल्यौँ।
हजुर हजुर हजुर। अनि अब यो सुरु संस्था भनेर आइसकेपछि त्यतिखेर चाहिँ अहिले जस्तै नै गोर्खा धर्म सेवक सङ्घ भनेर नै आएको थियो।
त्यतिखेर गोर्खा धर्म सेवक सङ्घ भन्ने नाममा आएको थिएन, नेपाली नवयुवक सेवा समिति भन्ने थियो।
हजुर हजुर
त्यहाँबाट चाहिँ पछि गएर हामी देशीय स्तरको काम, अरू इतिहास छ त्यसमा।
हजुर
जस्तो 75मा गएर हामी यतापट्टि चलिराखेका थियौँ, हाम्रो चाहिँ एक्टिभिटिज भइराखेका थियो।
हजुर
र त्यही बेला 75मा उहाँ शङ्खाई धाममा श्री पारस प्रधान, श्री प्रितम पाण्डेज्यूहरूको नेतृत्वमा त्यहाँ युवा सम्मेलन लागेको थियो।
हजुर हजुर
र त्यो युवा सम्मेलन उहाँ लाग्यो। यहाँ त्यतिखेर यहाँबाट पनि दिलबहादुर बस्नेत, रमेश कंवर, शालिग्रामजीलाई पठाएको हो, खेमराजजीलाई पठाएको, शालिग्राम होइन खेमराजजीलाई पठाएको हो।
हजुर।
र त्यो थापाजीको नेतृत्व छ त्यहाँ भनौँ न। र त्यतिखेर पठाएर त्यहाँबाट चाहिँ हामी दुई हुने होइन एक हुने भन्ने चिन्तन भयो। देशमा दुईवटा संस्था नहुनु, एउटै संस्था हुनुपर्छ, हामी सङ्गठनमा आउनुपर्छ भनेर थापाजी आफै जानुभयो, सङ्खाइ जानुभयो र पारस प्रधान, प्रितम पाण्डे त्यहाँका कार्यकर्ताहरूसँग चर्चा गरेर एउटै बनाउँदाखेरि हाम्रो सङ्घ त्यही भएर स्थापक चाहिँ 1975 भनेर भनिन्छ, त्यो उहाँहरूकालाई प्रधानता दिइन्छ, उहाँबाट सुरु भएको।
एउटै संस्था हो। हजुर। 75मा। हजुर हजुर
र त्यहाँबाट चाहिँ हामीले 70-76मा शिविर के संस्था खोल्यौँ।
हजुर
खोलेर राम मन्दिरको अन्तर्गतमा त्यस्तै सिलसिला पऱ्यो। त्यतिखेरै चौधकाको लागि पाठशाला खोल्न भनेर, संस्कृत पाठशाला खोल्न भनेर दिनानाथ हिन्दुस्तानका प्रेसिडेन्ट समेत या गजाधर राई, डाक्टर मोहनलाल, डाक्टर मालियाहरू यहाँ आए।
हजुर हजुर
आउँदाखेरि आर्य समाजमा बैठक बसे। बस्दाखेरि अनि चौधगालाई चाहिँ हामीले केन्द्र बनाएर भारतबाट प्रोफेसर बोलाएर पढाउँछौँ, हामीले त्यसको लागि सङ्कलन गर्न आएका भन्ने चर्चा भयो।
हजुर।
त्यहाँ हामीले प्रश्न गरियो, लोखु छँदा छँदै लोखुबाट भएका चेलाले चौधगामा गएर पढाउँदै हुनुहुन्छ गुरु भएर, त्यो लोखुलाई नभनिकन हामीलाई चौधगालाई किन केन्द्र बनाएको हो भन्ने कुरा प्रश्न चल्यो।
हजुर।
चल्दाखेरि त्यहाँबाट त खलबली थियो नि, खलबली हाम्रो समाजले बुझ्यो कि लोखु उहाँहरूले भन्नुभयो हाम्रो के अरे एकनाथ शास्त्रीसँग हामीले चर्चा बोध गऱ्यौँ, गर्दा भएन इत्यादि भन्दाखेरि त्यो कुरा त्यहीँ रहेर त्यो रोकियो।
हजुर। हजुर।
त्यो एउटा मनमा सबैको बस्यो। त्यहाँ बसेर त्यहाँबाट चाहिँ लोखुका अध्यक्ष गङ्गाराम गौतमजीसँग भेटघाट हुँदाखेरि म आउनुहोस् गर्नुहोस्, सङ्कलन गर्ने काम मेरो, निर्माण गर्ने काम तपाईँहरूको भनेर नवयुगलाई जिम्मा दिनुभयो राम मन्दिरको अन्तर्गत।
हस्। हजुर हजुर। हजुर।
त्यहाँबाट लोखु निर्माणमा लाग्यो।
हजुर।
त लोखु 13 महिनामा त्यसलाई निर्माण गरेर भ्यायौँ।
हजुर।
त निर्माण गरेको उद्घाटनमा फेरि त्यहाँको जनताले के भन्यो भने अब यो त लोक मोगुले लोखु त यसरी बनायो भने अब धर्मशाला पनि बनाउन सक्छ भन्ने विश्वास पायो मोगुकले।
हजुर।
विश्वास पाउँदाखेरि त्यहाँबाट मोगुकले के भनिदियो भने, त्यहाँको थापाजीहरू हुनुहुन्थ्यो, उहाँहरूले नै भन्नुभएको कुरा हो, र मोगुकले के भने देशभरिको जनताले माग्यो भने हामी चिन्ता विचार गर्छौँ भन्ने कुरा चर्चा चल्यो।
हजुर।
चर्चा चल्दाखेरि त्यो त्यत्तिकै रहेको थियो। त्यहाँबाट चाहिँ पछि गएर मुगुका कार्यकर्ता एक दुईजना गएर पिउले, अहिले पहिला मेम्यो थियो, अहिले पिउले छ, त्यो त्यहाँ पुरानो संस्था थियो सनातन धर्म सभा भन्ने संस्था थियो। त्यो संस्थाका अध्यक्ष त्यो डेड बडी थियो मात्र थियो। त्यो संस्थाको अध्यक्षसँग चर्चा गरेर देशभरिको महासभा बोलाइयो अनि 1978मा, 77मा उद्घाटन भयो, 78मा बोलाएको।
हजुर। हजुर। 78। हजुर। हजुर।
78मा बोलाएर देशभरिको जनता जम्मा भएर मोगोकलाई दुईवटा कुरा जम्मा दियो। मोगोक त अब धर्मसेवकसँगै हो, किन राम मन्दिरको अन्तर्गतमा गरेको छ नि त, किनभने कुनै संस्था पनि राम मन्दिरको अन्तर्गतमा आउनु पर्थ्यो।
हुनुपर्छ।
अब हाम्रो शिक्षा विभाग कलेज पनि दुर्गा मन्दिरको अन्तर्गतमा गरिन्थ्यो नि, किन मन्दिरको अन्तर्गतमा हुँदाखेरि धार्मिक मात्रै पाइन्थ्यो, अरू पाइन्न थियो।
हजुर।
किन मन्दिर परिस्थितिले हामी त्यस्तो
त्यो चाहिँ देशको परिस्थितिले धार्मिक बाहेक अरू संस्थाहरू। हजुर हजुर।
पाउन दिन्न थियो।
हजुर।
र त्यहाँबाट धर्मशाला भन्ने र मोगोक शिक्षण समितिलाई दुईवटा कुरालाई चाहिँ मोगोकले जिम्मा लियोस् भनेर दिँदाखेरि मोगोकले जिम्मा लियो।
हजुर।
त्यो महासभा 1978 अप्रेल महिनामा लागेको कुरा हो, अप्रेल मेमा।
हजुर।
र त्यहाँ लागेर धर्मशाला बन्नका लागि कार्य लागि यहाँ रामचन्द्र मन्दिर समितिले सेलेक्ट गर्यो कार्य।
हजुर।
त्यतिखेर इलेक्सन भएन, फलाना अध्यक्ष गरौँ, फलाना मन्त्री गरौँ, थापाजीहरू खुद अब अग्रसर हुनुहुन्थ्यो त भन्ने कुरै आएन।
हजुर।
सङ्घका सङ्घचालकले सबै टाकटुक गर्नुभएको थियो, उहाँको नेतृत्वमै चलेको थियो।
हजुर।
अरू त बिचरा भन्दा जान्नुहुन्न भन्न त उहाँ चाहन्न, समयले आफै कामले काम सिकाउँछ।
हजुर।
तर त्यतिखेरको बेलामा चाहिँ सङ्घका कार्यकर्ताहरूले नै अलिकति अगुवा हुन जानेका थिए भनौँ त्यतिखेर।
हजुर।
र त्यहाँबाट धर्मशाला को भूमि 12 तारिक 12 महिना 78 मा साझो छुटेको उपाउसँग लिएको कुरा हो।
हजुर।
र सङ्घले यसरी काम गर्दै आएको छ भनौँ न। त यही सङ्घको नाम फेरि अहिले डिसेम्बरमा गएर त्यही साल डिसेम्बरमा फेरि अब यतापट्टि पाएको जाउँ न, त्यो डिसेम्बरमा गएर शिविर लगायो।
हजुर। हजुर। हजुर।
तर त्यो शिविर चाहिँ 3 दिने शिविर, पहिलो शिविर हो।
पहिलो शिविर।
पहिलो शिविर शिविरको रूपमा सम्मेलनको रूपमा सङ्घले लगाएको थियो, शिविरको रूपमा 77 डिसेम्बर महिना 3 दिने शिविर लगायो।
हजुर। त्यो चाहिँ पहिलो शिविर भनौँ न नि।
त्यतिखेर पहिलो शिविर हो यो।
हजुर।
पहिलो शिविर लगाएर अब यसको कार्य यसरी बढ्दै गएको छ। अब 77 78मा फेरि एउटा अभियान आयो।
हजुर।
के आयो भने लक्ष्मण साहबको उहाँ पिउलेमा सिपाहीहरूसँग त्यो गमेश सिंहले समस्या गर्दाखेरि नेपालीसँग समस्या भयो नि, आर्मी पर्सनलसँग समस्या आउँदाखेरि नेपालीलाई अलग्गै लक्ष्मण साहबले सेन्ट्रल बोर्ड सेन्ट्रलसम्म उहाँले चाहिँ पहुँच पारेर गएर अप्लाई गरेर हामीलाई चाहिँ नाइगान्धा कैसा गर्ने बनाउने भन्दाखेरि धर्मशाला र नाइगान्धा दुईवटा काम आयो एकैचोटि हामीलाई यहाँ मुगुक क्षेत्रमा।
हजुर। हजुर। ए हजुर। हजुर।
त्यो आउँदाखेरि यही हाम्रो धर्मसेवकहरूले नै यो कार्य पनि दुइटै काम गरे।
दुइटै। हजुर।
त्यसरी यो काम यसरी बढ्दै आएको।
हजुर। धन्यवाद।
भन्नुहोस् अब के अरू सोध्नुहुन्छ भने।
र धर्मसेवक सङ्घ कसरी जन्मियो, कति राम्रो भूमिका ज्ञात गराउनु भयो, धन्यवाद।
ए जन हजुर हजुर हजुर।
र म सोध्न चाहन्छु यो धर्मसेवक सङ्घको उद्देश्य चाहिँ के हो नि, के उद्देश्य लिएर?
धर्मसेवक सङ्घको उद्देश्य चाहिँ व्यक्तिको मन बनाउने हो।
हजुर। हजुर।
हर एक व्यक्ति, हर एक नेपाली समाजमा भएका व्यक्तिहरूको, नेपाली जातिमा भएको व्यक्तिलाई भावना जगाउने हो, जातिप्रति, धर्मप्रति, समाजप्रति, संस्कृतिप्रति, भाषाप्रति मनमा एउटा भावना जगाइदिएपछि त्यो कार्यकर्ताले जे पनि गर्न सक्छ, त्यही हो यसको विश्वास छ।
हजुर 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 हजुर। भनेपछि अब धर्मसेवक सङ्घले कार्य गर्ने क्षेत्र त शिविर पर्यो नि मुख्यतःमा शिविर।
शिविर भयो।
पहिला त हजुरले भन्नुभयो सम्मेलनहरू हुन्थ्यो, त्यसरी जनजागरण हुन्थ्यो, पछि चाहिँ शिविर कार्यक्षेत्र बन्न पुग्यो। अनि यो शिविरमा चाहिँ यो सङ्घ प्रवेश भएका यी धर्मसेवकहरूलाई चाहिँ कस्ता क्रियाकलापहरू गराइन्छ त?
अब एउटा व्यक्ति निर्माण गर्दाखेरि शरीर पनि निर्माण भएको हुनुपर्छ, शरीर पनि हृष्टपुष्ट हुनुपर्छ, बौद्धिक सोच्ने शक्ति, बौद्धिक भनेको सबै पढाइ सढाइ भनेको, पढाइ त अब युनिभर्सिटी गए पनि पुगिन्छ, सोच्ने विचार गर्ने जो शक्ति छ, बौद्धिक शक्ति हो, त्यो निर्माण गरिन्छ।
हो, ओके हो। हजुर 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 हजुर।
अनि मिलनसार हुन्छ, सबैसँग मिलनसार गर्न सक्ने मैत्री बल हुन्छ।
मैत्री, हजुर।
अनि अर्को कुरा चाहिँ चरित्र, आफ्नो आनी बानी, व्यवस्था, बसाइ उठाइ त्यसलाई चाहिँ शुद्ध पार्नु।
चरित्र, हजुर,
यति चारवटा कुरा भएपछि आर्थिक बल स्वतः आउँछ। त यी पाँचवटा बललाई प्राप्त गर्ने योग्यता बनाउने सङ्घले त्यति यो त्यो ट्रेनिङमा त्यो खालको सब्जेक्ट छ, त्यसको फर्मुला छ, त्यो फर्मुलाले त्यसरी ट्रेनिङ दिएर जान्छ।
हो, हजुर हजुर हजुर। यो ट्रेनिङ भन्दा याद आएको नि, मतलबमा क्रियाकलापहरू दिउँसैको घाममा पनि शारीरिक क्रियाकलापहरू जस्तै व्यायामहरू हुन्छ। अनि एकदम बाहिरदेखि हेर्दाखेरि त्यहाँनिर एकदमै आर्मीलाई ट्रेन गरिरहेको छ कि जस्तो एउटा दृश्य देखिन्छ कि।
हजुर,
मतलबमा शिविरमा के साँच्ची नै आर्मी जस्ता हामी व्यक्तिहरूलाई निर्माण गरिन्छ त?
यसको फर्मुला चाहिँ, यो फर्मुला चाहिँ हाम्रो गुरु संस्था सनातन धर्म स्वयंसेवक सङ्घ, त्यो पनि आरएसएसबाट आएको हो, टेक्निक विधि आएको हो।
हजुर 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 हजुर
अब पोलिसी त आफ्नो आफ्नो छ, विधि आएको हो, यो सबै विधि। त यो टेक्निक जो छ, हुन त गुरु संस्थाबाट हामीले लिएका छौँ, जसले सनातन धर्म स्वयंसेवक सङ्घबाट लियौँ, सनातन धर्म स्वयंसेवक सङ्घ पनि आरएसएसबाट आएको।
हजुर
यी कुराहरू श्रृङ्खला हेर्दाखेरि यो टेक्निक चाहिँ ब्रिटिसबाट सुरु भएको रहेछ।
हजुर।
ब्रिटिसको टेक्निकलाई चाहिँ हामीले मान्नुपर्छ, गुरु मान्नै पर्छ, किनभने उसले त्यसै एउटा कोही कार्य त्यो बिना बुद्धि, बिना ज्ञान, बिना तरिकाले गर्दैन उसले।
गर्दैन।
साइकोलोजी भ्यू, त्यहाँबाट चाहिँ मेडिकल भ्यू, साइन्टिफिकल, यी सबैलाई लिएर यस्तो धेरै विद्वानहरूले चर्चा गरेर यसलाई कस्तो फर्मुला बनाउने त्यो तरिकाले बनिएको फर्मुला हुन्छ। यसबाट बिहान उठेदेखि लिएर सायं सुत्ने बेलासम्म एउटा व्यक्तिलाई कसरी हामीले चाहिँ चाल चलाउने भन्ने कुरा चाहिँ त्यो टेक्निकबाट आएको रहेछ।
हजुर।
त उसको त्यो टेक्निक छ, हामीले यसो परिवर्तन गरौँ, हामीले जान्ने भएर बनाऊँ भन्ने पनि गएर खलबलिहाल्छ, अपसेट हुन्छ। जस्तै एउटा ब्रेनले काम गर्छ, ब्रेन कति रेस्ट चाहिन्छ, 1 घन्टा निदायो भने बल्ल त्यो निन्द्रा पुरा भएपछि ब्रेन चाहिँ पुरा चार्जिङ पुरा हुन्छ, बल्ल गएर बौद्धिक दिन्छ। शारीरिकको बल्ल ब्लड सर्कुलेसन पूर्ण भएपछि बल्ल ब्रेनको सबै शरीरले काम गर्छ, सबै शरीरभित्रका अङ्ग प्रत्यङ्गले काम गरेपछि सबै हृष्टपुष्ट भएपछि ब्लड फ्रेस हुन्छ। त्यस तरिकाले सबै कुरा जति यहाँ सङ्घमा हामीले मर्निङ टु इभिनिङ जति कार्यक्रम गरिन्छ सबै कुरा त्यो फर्मुला मुताबिक जाने भने एउटा व्यक्ति हामीले 1 साल ट्रेनिङ दिएको 7 दिनमा यो योग्य बनेर आएको हामीले देखेका छौँ।
हो, हो, हजुर
किन भन्दाखेरि यो टेक्निकले गर्दाखेरि, र यो टेक्निकले हामीले अप्नाएका हौँ। हाम्रा गुरुहरू चाहिँ गुरु संस्था पनि हामीले भुल्दैनौँ। गुरु बनाउनु, गुरुलाई मान्नु हाम्रो शिष्टाचार हो, तर गुरु बनाउनु गुलामी हो त होइन।
हजुर
किन ब्रिटिसलाई पनि त खेदियो, ब्रिटिसलाई पनि त खेदियो कि ब्रिटिसले अब राज्य गरेर खेदियो, गुरु त गुरु नै हुन्।
हजुर, हो, हजुर,
र त्यो तरिकाले हामीले काम गर्दै आएका थियौँ। र अब म भन्न चाहन्छु यसको टेक्निकको बारेमा भनिसकेपछि यसको इतिहास अलिकति भन्दै जाउँ। धेरै कार्यकर्ताको then छ है जगमा, धेरै मैले अघि माटामुनि भने, माटामुनि त्यो जगमा धेरै कार्यकर्ताको छ, कोही भुलिन्छन्, तिनलाई पनि त्यो नभुल्नका लागि म प्रयास गर्छु, भुलेछ भने म क्षमा माग्छु।
हो,
र धेरै कार्यकर्ताको then छ। र हामीले 70-75बाट सुरु गऱ्यौँ, अनि 85मा गएर हामीले एउटा चिन्तन गऱ्यौँ कि हामीले मात्रै होइन, हाम्रा कार्यकर्ताहरूले अनि गुरुवर ठाकुर प्रसाद कुराकाईजीले नेतृत्व गरेर एउटा नारीप्रति पनि हामीले एउटा एक पाखो मात्रै गरेर हुँदैन, दुई पाखो शिक्षा चाहिन्छ भनेर नारीहरूलाई एउटा हिन्दू नारी शिक्षा सत्र भनेर संस्थाको नारीहरूलाई उहाँले आफै लागेर खुद आफै लागेर नारीहरूको भित्र आफै लागेर यो संस्थालाई, त्यो संस्थालाई नारीहरूको जो शिविरमा शिक्षा सत्रलाई चलाउनु भयो। र 2000मा पुगेपछि हाम्रा सङ्घचालक, स्थापक सङ्घचालक स्वर्गीय श्री कुलबहादुर थापाजीले पनि आफ्नो व्यथा त सबै भन्नु भएन, पछि बुझियो, मैले अब विश्राम गर्छु भन्ने कुरा भन्नुभयो। हामीले यति तक भन्यौँ कि हजुर बिरामी हुनुहुन्छ भने बिस्तारामा बस्नुहोस्, हामी आपको पछि लाग्छौँ, अब काम गर्छौँ।
हजुर।
यसको पद्धतिलाई अलिकति म भन्न चाहन्छु। यो अलिकति के छ भने सिंहासन भगवान् रामकै हो,
हजुर।
सिंहासन भगवान् रामकै हो। भाइ भरतलाई राज्य मिल्यो तर राज्य उनले लिएन, राज्यमाथि सिंहासनमाथि खडाउ चलाएर राज्य चलाए। यसको पद्धति यो छ। र उहाँ छन्देले हामीले लिन्न भन्दा भन्दै पनि उहाँको आफ्नै परिस्थितिले गर्दाखेरि हामीले अलिकति परिवर्तन गर्नु पर्यो। पण्डित ठाकुर प्रसाद गुरागाईजीलाई हस्तान्तरण गरेर पण्डित ठाकुर प्रसाद गुरागाईजीले सङ्घचालक पद लिनुभयो।
हजुर।
र उहाँको प्राण छन्जेरी थापाजी साथ दिनुभएको छ, लाग्नुभयो। उहाँको अन्तिम संस्कार पनि हामी आफै गर्न पायौँ। राजाजीले 8-9 वर्ष चलाउनु, 2009सम्म चलाउनु भयो। 2009मा गएर उहाँले पनि विश्राम माग्नुभयो र मनबहादुर बानियाजीले काम गर्नुभयो। 2014मा गएर ठुलो बैठक भयो मण्डली धर्मशालामा, देशीय स्तरको बैठक हुँदाखेरि त्यहाँबाट के चिन्तन भयो भने त्यसदेखि एक वर्ष अगाडि तम्बुमा नारी र पुरुषको दुईवटा कम्बाइन द्वय शिविर लाग्यो, सफल भयो भन्ने कुरा त्यहाँ हामीले थाहा पायौँ हाम्रै बडीमा।
हजुर।
र हामीले के चिन्तन गऱ्यौँ त्यो बैठकमा, हामीले नारी र पुरुषको द्वय शिविर, युगल शिविर लगाउँ भन्ने कुरा चिन्तन गऱ्यौँ।
हजुर।
र त्यही 2014मा गएर लेउ श्री राधाकृष्ण मन्दिरमा द्वय शिविर हामीले लगायौँ। द्वय शिविर लगाउँदाखेरि हामीलाई धेरै लाभ भयो। एउटा के रहेछ भने यो स्पष्ट भन्नुपर्छ, खुल्ला भन्नुपर्छ, अपोजिट सेक्स एउटा आकर्षक चिज हो, चुम्बकीय हो।
हजुर।
चुम्बकीय हुँदाखेरि त्यहाँ सुधार्न बहुत सजिलो हुँदो रहेछ।
हजुर।
आफ्नो इच्छा थाम्नलाई आफू आपसमा सतर्क हुँदो रहेछन् युवाहरू। युवाहरूलाई चाहिँ त्यो ट्रेनिङ दिनलाई चाहिँ दुई यो अपोजिट सेक्स दुईजना मिलाएर कार्य गर्ने भने धेरै राम्रो हुँदो रहेछ भन्ने कुरा यो हाम्रो अनुभव भयो। अहिले 8-9 वर्ष भए र यस प्रकारले यो सङ्घ चलेर आएको छ। र अझै म भन्न एउटा के चाहन्छु भने हाम्रा फाउन्डरमा गरेका कार्यकर्ताहरूलाई चाहिँ मैले एउटा अस्ति पनि एउटा लेखेको थिएँ कि हाम्रा पूर्वज कार्यकर्ताहरूलाई नभुलियोस् है, सबैलाई स्क्रिनमा ल्याउनु पर्छ है भन्ने कुरा मैले सङ्घका कार्यकर्ताहरूलाई सबैलाई पत्रमा लेखेको छु, मैले उहाँको मेसेजमा लेखेको छु।
हजुर।
र कोही कोही कार्यकर्ताहरूको म नाम भन्न चाहन्छु। श्री चोलनाथ भट्टराई, श्री जबीलाल आचार्य, श्री कन्हैयालाल अधिकारी, श्री प्रेमलाल पोखरेल, श्री प्रेमलाल गौतम, श्री लोकनाथ बन्जाडे, श्री योगराज न्यौपाने, श्री योगबहादुर सुतार, श्री गङ्गाबहादुर लामा कार्की अनि यामबहादुर पोखरेल या मोगोबाट।
हजुर।
अनि देशीय स्तरमा चाहिँ अब डाक्टर बिहारीलाल, बिन्दुलाल श्रेष्ठ, अनि दयाराम ढुङ्गाना, अनि ओमलाल पाण्डे, डम्बरबहादुर गुरुङ, अनि मचिनाबाट दिल्लीराम पाण्डे, गङ्गाप्रसाद पोखरेल, यी कार्यकर्ताहरू चाहिँ धेरै मैले जति सम्झेँ त्यति मैले दिएँ।
हजुर। हजुर।
यी कार्यकर्ताको then कमी छैन। ती फाउन्डरबाट कार्यकर्ता गर्दै आएर पछि गएर हाम्रो यो नवयुग सेवा समिति खोल्नका लागि कुन कुन कार्यकर्ता थियो भने श्री कुलबहादुर थापा, श्री लालबहादुर कटवाल, गङ्गाप्रसाद पोखरेल, दिलबहादुर बस्नेत, रमेश कंवर, इन्द्रबहादुर गेवाली, अनि पण्डित ठाकुरप्रसाद गुरागाई, शालिग्राम गौतम, होमनाथ गौतम, रेशमीराज गौतम र यामबहादुर पोखरेल।
हजुर।
यी कार्यकर्ताहरू यो नवयुग सेवा समिति खोल्नेमा चाहिँ यी फाउन्डर कार्यकर्ता हुन्। यी कार्यकर्ता मिलेर थापाजीलाई अध्यक्ष गर्नुहोस्, तपाईँले मन्त्री गर्नुहोस्, तपाईँले उपाध्यक्ष गर्नुहोस्, आफ्नो भार लिएर यी कार्यकर्तालाई नभुलाउँ भनेर चाहिँ मैले भन्न चाहन्छु। यी मात्रै होइन, मैले भुलेका कार्यकर्ता पनि छन्, तिनलाई पनि सम्झेर अगाडि कार्य चलाउँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हजुर। भनेपछि यो महिला यो सेवक सङ्घ चाहिँ त्यो सेविका सङ्घ चाहिँ यसको पनि केही भूमिका जान्न चाहन्छु, मतलब कहिलेदेखि सुरु भयो?
सेविका सङ्घ। अब शिक्षा सत्र, हजुर, शिक्षा सत्र चल्दै थियो।
हजुर। हजुर।
शिक्षा सत्र 2000मा ठाकुरप्रसाद गुरागाईजीले यतापट्टि सङ्घचालक पद लिनुभयो।
हजुर।
अनि त्यो नारीको जो पक्ष छ त्यो चाहिँ श्रीमती तुलसी थापा, स्वर्गीय श्री कुलबहादुर थापाकी अर्धाङ्गिनी, उहाँलाई समर्पण गर्नुभयो र तुलसी थापाले कार्य चलाउनु भयो।
हजुर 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 हजुर
त्यहाँबाट कति वर्ष अगाडि पछि हो त्यो चाहिँ मलाई अलि याद आएन।
हजुर
केन्द्रमा रेजिस्टर गर्नु नारीहरूको धर्मसेविका सङ्घ भनेर त्यसरी खोल्नुभयो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ त्यसरी नारीहरूको पुरुषहरूको अलग अलग चल्दै गयो।
धर्मसेवक सङ्घमा प्रवेश भएका व्यक्तिहरूलाई हामीले धर्मसेवक भनेर सम्बोधन गर्ने गरिन्छ, यो चाहिँ किन लाग्यो होला?
अहिले सङ्घले चाहिँ सङ्घको एउटा चाहिँ नियम छ, एकचोटि सङ्घमा एकपल्ट चाख्यो भने त्यो सेवक हो, त्यसका मनमा केही बसेको छ त्यो पर पर भएको मात्रै हो, सङ्घले त्यो धारणा गरेको छ।
हजुर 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 हजुर
त त्यसले केही न केही आफ्नो जातिको आफ्नो धर्मको सेवा गर्छ भनेर त्यो एउटा सच्चा सेवक हो भन्ने कुरा चाहिँ, किनभने सङ्घमा चाहिँ निस्वार्थी सेवा को नाम मान पद प्रतिष्ठालाई त्यागेर मात्र जनताको भलो, जातिको भलो, सांस्कृतिक समाजको भलो, साहित्यको भलो, सबैको भलो धर्मको भलो चाहन्छ। सँगै त्यो अलिकति चाखेको छ भने त्यो बाहिर जान, त्यस कारण त्यसलाई धर्मसेवक, आजीवन धर्मसेवक भनेर राख्छ।
हजुर। अनि धर्मसेवक सङ्घका हाँगा बिगाहरू भन्छन्, जस्तै ब्रान्चेसहरू।
उसले धेरै संस्था खडा गर्दैन, उसले एउटा व्यक्तिलाई निर्माण गर्यो, एउटा व्यक्तिले समाजसेवामा कुन विभागमा गएछ त्यसले गरिरहेको छ, त्यो सन्तुष्ट छ सङ्घ।
हजुर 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 हजुर
सङ्घ के सन्तुष्ट छ, समाजमा केही कार्य भइरहेको छ भने, समाजमा केही कार्यकर्ताले गरिरहेको छ भने ऊ सन्तोष मान्छ।
हजुर
जस्तै स्कुल मास्टरले हुलाराङ सियाले पढाउँछ, आफ्नो चेलो मेडिकलबाट डक्टर भयो, त्यो डक्टर उसलाई फर्काएर हेर्छ भने थाहा छैन ऊ कति सन्तुष्ट छ, मेरो चेलो डक्टर भयो, मेरो बडीबाट गएको कार्यकर्ता आज यो भएर गयो, त्यतिमा सन्तुष्ट छ, उसलाई चाहिँ अरू चाहिँदैन।
हजुर हजुर
धेरै विभाग छन्, सबैमा कार्यकर्ताहरू यिनै कार्यकर्ता छन् भनेर चाहिँ मैले अत अहङ्कार गर्न चाहन्न।
हजुर
यो साक्षात् हजुरको आँखा, सबैको आँखामा छ। सुरु सुरुमा त एउटै आफै काम गर्दै गएको थियो। यसको चाहिँ कार्यकर्ता निर्माण हुँदाखेरि हामीले चाहिँ स्थान ठाउँ ठाउँमा हामीले शिविर गर्न लगाउन थाल्यौँ।
हजुर
चाहिँ नआउँदाखेरि प्रभावित भएर दक्षिण सान प्रदेश अनि यता सगाई प्रदेश, सगाई अञ्चलतिर अनि मचिनातिर, मचिना भनेपछि कचिन प्रान्त, त्यतातिर चाहिँ आफ्ना आफ्ना प्रान्तीय के अरे सङ्घचालकहरू रूपमा चाहिँ बढी भएर त्यहाँ त्यहाँ शाखालाई शिविर लाग्न थालेको छ।
हजुर हजुर हजुर
अनि यसदेखि बाहेक 4 ठाउँमा शिविर लाग्थ्यो देशभरिमा, 4 ठाउँमा छ।
हजुर
यसदेखि बाहेक चाहिँ फेरि थाइल्यान्डबाट पनि माग हुनाले यहाँबाट गएर कार्यकर्ताहरूले गएर शिविर लगाएको उहाँको चाहिँ संस्था चाहिँ हाम्रो अन्तर्गतमा छैन, होइन, ऊ अर्कै देश हो, उहाँहरूलाई एउटा चाहिँ सहयोग पुर्याएका छौँ हामीले।
हजुर। भनेपछि वार्षिक शिविर चाहिँ यसरी नै आफ्नो आफ्नो प्रान्तबाट उहाँहरूले नै यसरी सञ्चालन गर्नुहुन्छ।
होइन, पण्डित ठाकुर प्रसाद गुरागाईँजीको सङ्घचालकको नेतृत्वमा उहाँले चाहिँ आज्ञा गर्नुभएको थियो, 3 वर्षमा एक देशीय स्तर लगाउने, बिचमा चाहिँ प्रान्त प्रान्तमा लगाउने भन्ने त्यो चाहिँ त्यतिखेर निर्णय भयो, त्यही प्रकारले चलिरहेको छ।
हजुर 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 हजुर, धन्यवाद। र यो धर्मसेवकहरूले समाजमा कस्तो सेवा पुर्याएका छन् या फिर कस्तो योगदान दिइरहेका छन्?
कस्तो योगदान दिएका छन् भनेको अब साहित्य सम्बन्धीमा पनि गर्ने कार्यकर्ताहरू नै, केन्द्रमा गर्ने कार्यकर्ताहरू, अनि अन्य विभागहरूमा धेरै समाजमा, गाउँमा, नगरमा, शाखामा गर्ने कार्यकर्ताहरूमा गएर हुन त सङ्घले म गरेँ भन्ने अहङ्कार चाहिँ ल्याउनु हुँदैन, उसले चाहिँ पहिले भनिराखेको छ।
हजुर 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 हजुर
तर पनि प्रत्यक्षमा चाहिँ 50% चाहिँ त सङ्घका धर्मसेवकै छन् त्यो निर्भर भएका।
हजुर
त्यो चाहिँ देख्दाखेरि त्यही जे के गरेको छ त्यही छ, साक्षात छ।
हजुर। र आजसम्म शिविरको विषयमा आजसम्म जन्म भएको र अहिलेको समयसम्ममा कतिवटा शिविरहरू सञ्चालन भइसके?
45वटा शिविर छ
भनेपछि हाम्रो धर्मसेवक सङ्घको उमेर पनि झन् त्यति नै भयो।
त्यति नै भयो, त्यति नै भयो।
हजुर। अनि यो 45 वर्षको समयमा धर्मसेवकहरू कतिजना जन्मे त?
यसको चाहिँ गणना चाहिँ पक्को त लिएको छैन।
हजुर, पक्को त हुन सक्दैन।
अब एउटा शिविरमा अहिले हिजो आज लाग्ने एउटा शिविरमा 600 650 हुन्छन्, 4 ठाउँमा 2000 माथि हुन्छन्।
हजुर
अनि आधा चाहिँ पुराना भए पनि नयाँ चाहिँ आधा हुन्छन्। त यसलाई त्यसलाई अलिकति अन्दाजको गर्ने भने धर्मसेवक 15,000 चाहिँ कमी छैन त्यहाँ।
15,000।
15,000 धर्मसेवक कार्य गरेको।
हजुर, 15,000 थोरै सङ्ख्या त होइन हजुर। र धर्मसेवक सङ्घले भविष्यमा चाल्ने पाइलाहरू चाहिँ के के होला? कस्ता पाइला चाल्ने होला?
सङ्घले चाहिँ विश्वमा भएका नेपाली, अब विश्व हुन त एकैचोटि अँगालिएर अँगालिँदैन, अहिले थाइल्यान्डमा सरेको छ, त्यो प्रेम बन्दैछ।
हजुर। हो। हजुर।
यो प्रेमले जहाँ नेपाली छ त्यहाँ गएर गाँस्ने हो, नेपाली जहाँ छ त्यहीँ गएर गाँस्ने हो। सबै विश्वमा भएका नेपालीहरूको मन भावना सबै उत्तम र एकै नासी भइजाओस्, एकै सङ्गठनमा भयो भने हाम्रो ध्येय पुरा हुन्छ, सङ्घको ध्येय पुरा हुन्छ।
हजुर। हजुर। जस्तै हजुरले भन्नुभयो पहिला धर्मसेवकहरूको मात्रै अलग्गै शिविर सञ्चालन हुन्थ्यो, यता महिला अलग्गै हुन्थ्यो, पछि गएर द्वय शिविर भनेर भयो। हो यसरी अझै अगाडि चाहिँ भविष्यमा कस्ता पाइलाहरू चाल्ने?
हुन त युगको कस्तो माग हुन्छ, बेला कस्तो हुन्छ, त्यो चाहिँ युगले कुरा गर्छ।
हजुर। हजुर। हजुर।
हाम्रो योजना चाहिँ हाम्रो बिच हाम्रो सोच भनौँ न, योजना होइन सोच चाहिँ यही प्रकारले हामीले ठाउँ ठाउँमा अब जस्तै इङ्ल्यान्डबाट पनि हामीलाई एकपल्टि फोन आएको छ, हाम्रोतिर पनि चिन्तन गरिदिनुहोस् भन्ने कुनै कार्यकर्ताले हामीले फोन गरे, तर हामी असमर्थ छौँ।
हजुर। हजुर। हजुर।
अहिले हङकङबाट पनि एकपल्ट फोन आएको, हामीलाई पनि असमर्थ छौँ हामी, त्यो त्यति हाम्रोतिर शक्ति छैन।
हजुर।
बौद्धिक शक्ति, आर्थिक सबै कुराको शक्ति चाहिन्छ।
हो।
इन्टरनेसनल लेभलमा जानु भन्ने कुरा, त्यसको लेभलमा जानुको लागि हामीलाई चाहिँ बहुत धेरै कुरा चाहिन्छन्। अब इङ्ल्यान्डबाट आयो, अनि कतारबाट पनि एकचोटि फोन आएको थियो, त्यो एक फेर आयो त्यहाँबाट सकियो, तर अलिकति त्यहाँ गएर छुएछ भन्ने चाहिँ हामीलाई अनुभव भयो।
हजुर। हजुर। हो।
र भविष्यमा हामी गर्दै आज यति साह्रो होला भनेर हामीले सुरुमा चिन्ता गरेका थिएनौँ, चिन्तन गरेका थिएनौँ, सोचेका पनि थिएनौँ। यो त हामीले हाम्रो सपना पुरा भयो। अहिले उतिखेर सोचेको सपना उतिखेर हामीले सुरु गर्दाखेरि यसरी ढाका टोपी दौरा सुरुवाल लाएर हिँड्न कहिले कहिले खुल्ला हिँड्न कहिले हिँड्लान् भन्ने हाम्रो चिन्तन थियो।
हजुर।
आज सबै हाम्रा मान्छेले सबै यो आफ्नै भाषा, आफ्नै बोली, आफ्नै भेषमा जहाँ पनि जान सकेका छन् भन्ने कुरा हाम्रो चाहिँ त्यो हाम्रो सपना पुरा भएको छ, उतिखेर स्थापना गरिदिएको। तर यसको योजना चाहिँ अगाडि सोच चाहिँ अगाडि चाहिँ विश्वभरिको नेपालीहरू एक हुने।
हजुर। धर्मसेवक सङ्घले कस्तो नेपाली समाजको कल्पना गर्छ?
धर्मसेवक सङ्घले हाम्रा जातिमा धेरै मत मतान्तर छन्,
हो। हजुर।
धेरै कुराको विचार छन्, आफ्ना आफ्ना मार्ग छन्। आध्यात्म मार्ग होस् चाहे भौतिक मार्ग होस्, आफ्नो आफ्नो बाटामा हिँडेका छन्।
हजुर।
कोही कुनै सब्जेक्टमा पारङ्गत छन्, कोही कुनै सब्जेक्टमा पारङ्गत छन्। त मैले भन्न के भन्न चाहन्छु भने हाम्रा समाजमा रङ्ग बिरङ्गी भएका फुल छन्। हाम्रो प्रेम रूपी डोरीले सबैलाई गाँसेर राम्रो माला रूपी समाज निर्माण भए सङ्घको काम सकियो।
जसमा कुनै धार्मिक रोकटोक छैन, कुनै जातीय भेदभाव छैन, एकदमै राम्रो।
केही छैन।
र
हजुर भन्नुहोस्।
अन्तिममा यहाँ दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबै दर्शकवृन्द सबैलाई नमस्कार। हामी हाम्रो नेपाली समाज, नेपाली जाति हामी देशबाट छोडेर आएका, कस्ता बेलामा छोड्यौँ भने हामी हाम्रो देश ठाउँ त्यस्तो खालको यस्तो ठाउँमा थियो, अनि त्यो ठाउँ देशमा यस्तो शासन थियो, त्यो शासन इत्यादिले गर्दाखेरि हामी प्रवास भयौँ। प्रवास भयौँ, देशमा पनि छौँ, प्रवासी पनि भयौँ। हामी अर्काका लागि पनि हामी मर्दै हिँड्यौँ, सबै त्यो विश्वका लागि मर्दै हिँड्यौँ, तर हामीलाई कसैले पनि यो हाम्रो महत्त्व सबै कसैले बुझ्न सकेन। र अब हामी आफ्ना लागि केही गरौँ, अरूसँग विरोध गर्न भनेको होइन, अरूसँग मिलेर बसौँ। जुन देशमा बस्छौँ त्यस देशको बाबुबराजीले दिएको वफादारी जो छ त्यो बनाएर बसौँ, त्यो बचाएर बसौँ। तर हामी आफ्नो भएर, हामी हामी भएर बाँच्न, चाहे कहीँ भए पनि हामी हामी भएर बाँच्न सिकौँ। हामी एक्लै भए पनि, दुक्लै भए पनि, 10जना भए पनि जहाँ छौँ त्यहीँ हामी हामी भएर बसौँ भन्ने सबै श्रोताहरूलाई यही भन्न चाहन्छु। सबैलाई नमस्कार।
एकदमै मिठो सन्देश दिनुभएको छ, एकदमै मिठो प्रेरणात्मक सन्देश दिनुभएको छ। धन्यवाद। र यस्तो अस्तव्यस्ततामा पनि हजुरले समय दिएर यसरी अन्तर्वार्ताको लागि समय निकालिदिनु भयो।
र यसको लागि हामी एआरडी अनलाइन मिडियाको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हार्दिक धन्यवाद।
यावरी पत्रिकाका कार्यकर्ताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि मलाई पनि सम्झिनु भइदिएछ।
हजुर हजुर
त्यो सम्झेको कुरामा म हजुरलाई आभारी छु।